विज्ञप्ति। उपरोक्त सम्बन्धमा मिति 2078 साल असाढ 1 गते र त्यसपछिको लगातार आएको बाढीले नदी तटीय क्षेत्रमा मानवीय, भौतिक तथा नागरिकहरूको जीवन निर्वाहका अनिवार्य साधनहरूको पूर्ण रूपमा क्षति भएको विषय एवं समस्या समाधानका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा खानेपानी मन्त्रालय र स्थानीय सरकार जिल्ला प्रशासन कार्यालय लगायत सरकारवाला निकायहरूमा पटक पटक आग्रह गर्दा पनि गम्भीरतापूर्वक नलिएको 2078 साल 10 महिना 21 गते आयोजनाको मेलम्ची साइट कार्यालय मेलम्चीमा आयोजनासँग भएको सहमति लागू नभएकोले मिति 2078 11 महिना 22 गतेका दिन बसेको स्थानीय सरोकार समुदाय एवं सामाजिक उत्थान सञ्चालन समितिका प्रतिनिधिहरूको उपस्थितिमा बसेको बैठकको निर्णयसहित निम्न अनुसारका मागहरू जोरदार साथ हामी प्रस्तुत गर्न चाहन्छौँ। र हाम्रा मागहरू: 1 नम्बर, मेलम्ची आयोजना प्रभावित क्षेत्रको विकासको निम्ति नियमित रूपमा मेलम्ची खानेपानी विकास समितिले उपलब्ध गराउँदै आएको सामाजिक उत्थान कार्यक्रम सञ्चालन अन्तर्गत यस आर्थिक वर्षको बजेट स्थानीय साहुकार समितिहरूमा आउन ढिलाइ भइरहेकोले तत्काल उपलब्ध गराउनको लागि हामी जोरदार माग गर्दछौँ। र यसै गरी मेलम्ची नदीमा आएको बाढीले ठुलो जनधनको क्षति पुर्याएको र आगामी वर्ष नदी किनारको बस्ती झनै जोखिममा रहेकोले नदीलाई पुरानै धारमा बहाउन मेलम्ची र इन्द्रावतीको तटीय क्षेत्रको कम्तीमा 5 मिटर खोला गहिर्याउन र तटीय क्षेत्रका जोखिममा रहेका बस्तीहरूको संरक्षणका लागि आवश्यक बजेट तत्काल मेखा विषयबाट उपलब्ध गराउन माग गर्दछौँ। र यसै गरी 3 नम्बरमा मेलम्ची र इन्द्रावती नदी किनारका बस्ती तथा खेतीयोग्य जमिन ठुला मात्रामा कटान भएकोले सो क्षेत्रको जमिन संरक्षण र खेतीयोग्य जमिन बनाउनका लागि मुहानदेखि सिपाघाट भीमटारसम्म आय आर्जन कार्यक्रम, स्थायी तटबन्ध निर्माण, सडक, सिँचाइ तथा सार्वजनिक पूर्वाधार निर्माण एवं संरक्षणका लागि मेलम्ची इन्द्रावती नदी करिडोर एकीकृत विकास आयोजनाको रूपमा एक विशेष दीर्घकालीन आयोजना नेपाल सरकारले तत्काल सञ्चालन गर्न। यहाँहरूलाई विभिन्न घटना परिघटनाहरूले मेलम्ची खानेपानी आयोजना सम्पन्न हुँदै गइरहेको अवस्थामा हामीले स्थानीय जनसमुदायको तर्फबाट ठुलो सहयोग गरेर यो मेरो सिन्धुपाल्चोक जिल्ला मात्रै नभएर सिङ्गो नेपाल र यो देशको राजधानी काठमाडौँमा खानेपानीको एकदम सङ्कट भइरहेको अवस्थामा पनि हामीले सहज रूपमा यो काठमाडौँका जनसमुदायलाई स्वच्छ खानेपानी पिलाउनको निमित्त हामी पहल गर्दा गर्दै, हामीले सहयोग गर्दा गर्दै मेलम्ची खानेपानी आयोजनाले फेरि पनि कुनै पनि कार्यक्रमहरू चाहिँ सम्पन्न गराउनको निमित्त ढिला सुस्ती गर्ने र स्थानीय जनसमुदायहरूको पीडाको बेलामा मलमपट्टि लाउने समेत काम नभएको हुनाले हामीले यी कार्यक्रमहरू गर्न बाध्य भएका छौँ। र यी कार्यक्रम अब आगामी दिनमा हामीले आज यहाँको माझमा जानकारी गरायौँ र भोलिदेखि अब लगातार हामी चैतको 1 गतेसम्मलाई नेपाल सरकार, मेलम्ची खानेपानी विकास समिति लगायत सम्बन्धित सरकारी गैर सरकारी निकायहरूलाई हामी समयको रूपमा एक हप्ता समय दिनेछौँ र एक हप्ता पश्चात पनि हाम्रो यो मागहरूलाई कुनै पनि सुनवाई नभएमा फेरि पनि हामी आन्दोलन, व्यापक रूपमा आन्दोलन गरेर सिन्धुपाल्चोक जिल्लामा मात्रै नभएर काठमाडौँमा समेत हामी आन्दोलनको तयारी गर्नेछौँ र मेलम्ची खानेपानी आयोजनाको कार्यक्रम जुन कुनै कार्यक्रमहरू सञ्चालन गर्न नदिने र हाम्रो माग सम्बोधन गरेर स्थानीय जनसमुदायले पाउनुपर्ने लेबीको कुरा, स्थानीय जनसमुदायले बाढीबाट परेका समस्यालाई मलमपट्टिको रूपमा त्यहाँ काम गर्नको निमित्त बजेटिङ गर्ने कुरा, यी कामहरू नगरेमा हामी एकदम सशक्त रूपमा आन्दोलनमा उत्रिनेछौँ भन्ने कुराहरू यहाँहरूको माझमा राख्दै फेरि पनि यहाँहरूलाई यो कार्यक्रममा उपस्थित भएर सहयोग गरिदिनु भयो, यसको लागि सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई र उपस्थित जनसमुदायहरूलाई शुभकामना, धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अर्जुनजी, केही छ पत्रकार साथी जिज्ञासा गर्नु?
धन्यवाद पत्रकार मित्रहरू।